सबैभन्दा पहिला यदि तपाईहरुले यो भिडियो युट्युबमा हेर्नु भएको छ भने मैले डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिएको छु। त्यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईहरुको यस्तो इन्टरफेस आउँछ। यहाँ आइसकेपछि तपाईहरुले धेरै कुरा देख्न सक्नुहुन्छ। यहाँ राकुतेन क्रेडिट कार्डको लिङ्क भनेर देखाएको छ, तपाईहरुले त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईहरुको यस्तो आउँछ। यहाँ चाहिँ यदि तपाईहरुको पहिलेदेखि अकाउन्ट छैन भने create a new Rakuten account भनेर लेखेको छ, त्यसमा क्लिक गरेर नयाँ अकाउन्ट खोल्न सक्नुहुन्छ। त्यसमा जस्ट एड्रेस, नाम अनि फोन नम्बर हानेपछि तपाईको अकाउन्ट बन्छ। अनि जुन तपाईले इमेल युज गर्नुभएको छ नि, त्यही इमेल चाहिँ तपाईहरुको अहिले युजर नेम हुन्छ। पछि तपाईको अकाउन्ट बनिसकेपछि अब तपाईहरुले आफ्नो इमेल हान्ने, जुन चाहिँ तपाईहरुले अघि अकाउन्ट खोल्न युज गर्नुभयो, जसको पहिलेदेखि छ उहाँहरूले चाहिँ हानेर पासवर्ड हान्नुहोला। पासवर्ड हानिसकेपछि तपाईहरुको लगइन हुन्छ। लगइन भइसकेपछि तपाईहरुको यहाँ देख्न सक्नुहुन्छ अहिलेको क्याम्पेनको देखाएको छ हैन। के गर्नु पर्दैन, डाइरेक्ट राकुतेन कादो मोस्कोमी भनेर यहाँ तल देखाएको छ, त्यसमा क्लिक गर्दा हुन्छ। त्यसमा क्लिक गरिसकेपछि तपाईहरुलाई फेरि एकचोटि लगइन गर्न लगाउँछ। अघिकै युजर नेम, इमेल जुन तपाईले अघि युज गर्नुभएको थियो त्यो युजर नेम हान्नुहोला। त्यसपछि फेरि तपाईहरुले पासवर्ड हान्नुपर्ने हुन्छ, अघिकै पासवर्ड। सो यो युजर नेम र पासवर्ड चाहिँ एकदम याद गर्नुहोला, यो चाहिँ धेरै ठाउँमा सोधिरहेको छ है। त्यसपछि अब तपाईहरुको नाम राख्ने ठाउँ सबैभन्दा माथि तपाईको यहाँ देख्न सक्नुहुन्छ पौडेल। मैले यहाँ खान्जीमा लेख भन्ने ठाउँमा इङ्ग्लिसमा लेखेको छु, तपाईहरुले पनि इङ्ग्लिसमै लेख्नुहोला। अब यदि तपाईहरुको दुईटा थर सँगै छ भने चाहिँ पहिला थर चाहिँ दुईटा सँगै लेखेर बल्ल यता नाम लेख्नुहोला है, जति अटाउँछ त्यति टाँसाएर। अब यदि पौडेल सापकोटा हो भने पौडेल सापकोटा चाहिँ पहिला लेख्ने, जतिसम्म अट्छ त्यतिसम्म। अनि त्यसपछि सेकेन्डमा चाहिँ हिरागाना, थर्डमा चाहिँ रोमाजी भनेको छ, यसमा चाहिँ आफ्नो रियल नाम चाहिँ मिलाउने हो है, यो चाहिँ कार्डमा आउने नाम हो। सो त्यसपछि केटा केटी भनेर सोधेको छ, तपाईँको जेन्डर आफै लेख्नु होला। त्यसपछि डेट अफ बर्थ, अनि त्यसपछि फोन नम्बर। फोन नम्बरको मुनि चाहिँ त्यो लेख्नु कोते बाङ्गो चाहिँ लेख्नु पर्दैन है, तलको एउटा मात्रै माथिको फोन नम्बर लेख्दा हुन्छ है एउटा। अनि त्यसपछि तल यो इमेल एड्रेस धेरैजनाले बिगार्ने, यसमा इमेल एड्रेस चाहिँ यहाँ पहिलेदेखि छ यहाँ होइन, तर एउटा मात्रै भए हुन्छ भनेर भनेको छ, तल छुँदै नछुनु है, के पनि नगर्नु। यहाँ अर्को लेख्न थाल्यो भने एरर आउँछ है। त्यसपछि एड्रेसमा चाहिँ तपाईँहरूले पोस्ट बक्स नम्बर हान्नुभयो भने पोस्ट बक्सबाट चाहिँ तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूको पोस्ट बक्स नम्बरमा ड्यास हुन्छ, त्यो ड्यास नहानिकन तपाईँको अब 1 2 3 4 5 6 7 कति छ पोस्ट बक्स नम्बर त्यो हान्नु होला। पोस्ट बक्स नम्बर हानिसकेपछि यहाँ साइडमा चाहिँ सागासु गऱ्यो भने चाहिँ तपाईँको सबै जिउसो आधा जिउसो चाहिँ यहीँ देखाउँछ है। त्यसमा तपाईँहरूले कुन तपाईँहरूको त्यसमा तपाईँहरूले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँहरूको अब माथि त भइसक्यो, तल चाहिँ अब काताकानामा लेख भनेर भनेको छ क्या, बान्ची बाट, अनि त्यसपछि त्यो उसको नम्बर चाहिँ काताकानामा लेख भनेको छ। त्यसको तल तपाईँहरूले देख्न सक्नुहुन्छ सबै एड्रेस देखाएको छ, त्यो एड्रेस मिलेको छ कि छैन चेक गर्नुहोला, किनकि त्यही एड्रेसमा तपाईँहरूको कार्ड आउने हो है। सो कार्ड चाहिँ त्यही एड्रेसमा आउने भएको भएर यो राम्रोसँग चेक गर्नुहोला। अनि त्यसपछि अब हाम्रो यो भइसकेपछि अब अरू क्वेसनहरू आउँछ, जस्तै अब खाजुकुमा चाहिँ अब बुढी छ कि छैन भनेर माथि होइन, त्यसमा नासी छ भने आरी, बच्चा छ कि छैन आरी नासी, अनि त्यसपछि फ्यामिलीसँग बस्छ कि बेचु बेचु बस्छ भनेर भनेको छ, यहाँ बेचु लेखिदिएको छु। अनि त्यसपछि फ्यामिलीमा चाहिँ कतिजना छ भनेर भनेको छ, यसमा चाहिँ अब एकजना मात्रै हो भने एकजना, दुईजना हो भने दुईजना होइन, तपाईँहरू अब एक्लै यहाँ बस्नु भएको छ भने एकजना लेख्दा हुन्छ है। त्यसपछि तल केमा बस्ने हो, अपातो है, चिन्ताई मान्छन् होइन, स्याताकु केमा बस्ने हो त्यो चाहिँ सेलेक्ट गर्नु पऱ्यो है, आफू केमा बसेको। त्यसमा सेलेक्ट गरिसकेपछि यहाँ तपाईँहरूको जुन पर्छ त्यो चाहिँ लेख्नु होला है। यस्तो कुराहरू चाहिँ जे हो त्यो लेख्नुपर्छ, मिस्टेक गर्नु हुँदैन है। यो चाहिँ लेखिसकेपछि तपाईँहरूको अब तपाईँहरूको कति वर्ष त्यहाँ बस्यो भनेर सोध्छ होइन, अब एक वर्ष भने एक वर्ष, दुई वर्ष भने दुई वर्ष, जति हो त्यति नै लेख्नु होला। अब त्यसपछि अनि लोन, जिउताको लोन छ कि छैन भनेर सोधेको छ होइन, त्यसमा चाहिँ क्लिक गर्नु होला। नासीमा छ भने चाहिँ छ लेख्नु होला, छैन भने छैन लेख्नु होला है। अनि त्यसपछि ओचुतो मेसाकी भनेर भनेको छ। त्यसपछि यदि तपाईँहरू गाक्से हो भने गाक्से, नत्र अरू के हो त्यही रोज्नु होला है। काम गर्नुभएको छ भने माथिको रोज्नु होला। अब त्यसपछि तपाईँहरूको नेन्स्यु छ कि छैन भनेर भनेको छ होइन, त्यसमा चाहिँ छ भनेर लेख्नुपर्छ। त्यसपछि गाक्से भए पनि तपाईँहरू आरबाइतोबाट कति कमाउनुहुन्छ त्यो चाहिँ लेख्नु पर्यो है। अब यो यदि तपाईँहरू गाक्से होइन अथवा बुढी छ भनेर लेख्यो भने सेताइको कति छ भनेर सोध्छ कि दुईजनाको गरेर, त्यो चाहिँ त्यही अनुसार क्वेसन आउँछ। त्यो अगाडिको भिडियोमा मैले बनाएको छु है, यो भिडियोमा चाहिँ गाक्सेको लागि छ है। अनि त्यसपछि त्यो भयो। त्यसपछि अब कति छ सेभिङ भनेर भन्दाखेरि चाहिँ अब यति मानदेखि यति मान, अब सेभिङ कति छ त्यो लेख्नु होला। अब 100 मान, 200 मान, 300 मान कति छ त्यो लेख्नु होला। त्यसपछि के को लागि हो, फुच्चु खाइमोनो माथि होइन। अनि त्यसपछि होकानो खाइसा चाहिँ लोन छ कि छैन भनेर लेखेको छ। यदि लोन छ भने छ, छैन भने नासी। अब त्यसपछि अब कस्तो खालको लिने, भिजा, मास्टर कार्ड, जेसिबी र अमेरिकन एक्सप्रेस। यो चाहिँ तपाईँहरूले आफैले रोज्न सक्नुहुन्छ। भिजा भयो भने जतासुकै चल्छ, मास्टर कार्ड नि जतासुकै चल्छ, जेसिबी चाहिँ सबै ठाउँमा नचल्न सक्छ होइन, अलिक स्योर छैन। सो तपाईँहरूले कार्डको डिजाइन पनि रोज्न सक्नुहुन्छ। अनि त्यसपछि अब कार्डको पिन नम्बर हान्ने, कार्डको पिन नम्बर चाहिँ कति, अब तपाईँले जति हान्नुहुन्छ त्यो चाहिँ कार्डको पिन नम्बर हुन्छ, पछि पछि सबै कुरामा युज हुन्छ। सो आफूले नबिर्सिने पिन नम्बर हान्नु होला। त्यसपछि एडी चाहिँ किबो सुरु सिनाई भनेर भनेको छ। अब तपाईँहरूले त्यो आफ्नो एडी राख्दैन, एडी गर्ने कि होइन भनेर सोधेको छ, सुरु गरे हुन्छ होइन। अनि यो अटो चार्ज चाहिँ नासी गर्दा हुन्छ है, फेरि अटो चार्ज आफै भइरहन्छ होइन। अनि त्यसपछि त्यसको मेसेजहरू चाहिँ उके तोरनाई भनेर भनेको छु मैले। अनि कार्डको चाहिँ मेसेजहरू उके तोरनाई भनेर भनेको चाहिँ। अनि त्यसपछि अब यहाँ मेन ब्याङ्क है कसरी जोड्ने, इन्टरनेट ब्याङ्क इन्टरनेटबाट पनि जोड्न मिल्छ अथवा युबिनक्याकुमा पठाइदियो भनेर लेखेर पनि पठाउनु मिल्छ है। मैले चाहिँ इन्टरनेट जोडेँ होइन। त्यसपछि अब कुन ब्याङ्क हो तपाईँहरूले आफ्नो यहाँबाट गर्न सक्नुहुन्छ। अनि ब्याङ्क अनुसार चाहिँ जोड्ने अलिकति फरक पर्न सक्छ, सो एकदमै राम्रोसँग हेर्नु होला। मैले चाहिँ अहिले चाहिँ युएफजेको गर्न लागेको छु होइन। अनि त्यसपछि अनि यो होजन सुरु सिनाई भनेको देखाएको छ, त्यो भनेको अहिलेसम्म लेखेको कुराहरू चाहिँ सेभ गर्ने कि नगर्ने भनेर भन्दैछ। सेभ गर्ने, किनकि केही भइहाल्यो भने फेरि एकचोटि रिपिट गर्नु पर्दैन क्या, पहिलेदेखि त्यहीँ हुन्छ अनि स्याट स्याट भइहाल्छ। अहिले गाक्से भनेको भएर अझ चाहिँ दाइगाको अथवा गाको कुन हो भनेर सोधेको छ। त्यसपछि गाको नाम लेख्ने, अनि त्यसपछि फुरिगानामा त्यही लेख्ने। त्यसपछि तपाईँहरूको नेक्स्ट भन्ने, अब नेक्स्टमा जानु पऱ्यो होइन। नेक्स्टमा गइसकेपछि अब तपाईँहरूको यो अकाउन्टको के खाता नम्बरहरू सबै माग्छ होइन। यसमा तपाईँहरूले गर्नुभयो, यो युएफजेमा भएको भएर यसरी देखाएको हो, जेपीमा चाहिँ अलिक फरक तरिकाले देखाउँछ। त्यसको बारेमा तपाईँले हेर्दै जानुभयो भने आफै बुझ्नुहुन्छ है। अब यो तपाईँहरूले अकाउन्ट खाता चाहिँ स्टेप बाई स्टेप गर्दै जाने, उनीहरूले भनेको कुरा लेख्दै लेख्दै जाने हो। अनि यसरी सबै डिटेल देखाउँछ, कोडहरू पठाउँछ, अनि अकाउन्ट चाहिँ तपाईँहरूको कनेक्ट हुन्छ। जेपीको चाहिँ अलिकति फरक तरिकाले आउँछ, अब यसरी हान्दै गइसकेपछि कनेक्ट हुन्छ। यो सब कनेक्ट भइसकेपछि तपाईँहरूको भ्याइएको हुन्न है अझै। यो सब कनेक्ट भइसकेपछि चाहिँ तपाईँहरूको लास्टमा चाहिँ एकचोटि अझै सोध्छ, सबै ठिक छ ल मोसिकमी गर्ने हो भनेर सोध्छ, त्यो चाहिँ ओके गर्ने हो। मैले चाहिँ यो भिडियोमा चाहिँ त्यो लास्टको चाहिँ रेकर्ड गर्न बिर्सेको रहेछु होइन, त्यही भएर चाहिँ लास्टको चाहिँ मसँग छैन, यहाँ मैले हाल्न बिर्सेको रहेछु। सो तपाईँहरूले चाहिँ यो यति भयो नि, ब्याङ्क कनेक्ट भइसकेपछि सकियो भनेर नभन्नु है, त्यो फेरि एउटा पेजमा जान्छ, सबै कुरा भयो अब मोसिकमी गरौँ भनेर भनेपछि बल्ल ओके गर्ने। त्यसो गरिसकेपछि तपाईँहरूको के हुन्छ, त्यही ब्याङ्कबाट चाहिँ अहिले यो जोडेको ब्याङ्कबाट चाहिँ तपाईँको पैसा काट्छ हरेक महिना क्रेडिट कार्डको। तपाईँहरूलाई यो इन्टरनेटबाट अलिकति झ्याउ लाग्छ भने तलको अहिलेको युबिनवाला रोजे पनि हुन्छ, युबिनमा आउँछ, लेखेर पठाइदिने हो है। यसरी चाहिँ तपाईँहरूले राकुतेनको क्रेडिट कार्ड एप्लाई गर्न सक्नुहुन्छ। मोबाइलबाट धेरैजनाले इरर आयो भनेर भन्नुभएको थियो, त्यस कारण मैले यो मोबाइलबाट देखाएको, तपाईँले यसरी ट्राई गर्न सक्नुहुन्छ है त।